सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। अघि नै हाम्रो पूर्ववक्ता साथीले पनि भनिसक्नु भएको छ, हामी जुन उद्देश्यले यहाँ जम्मा भएका छौँ त्यो उद्देश्य भनेको 25 जना जो सहभागी हुनुभयो उहाँहरूमध्येबाट को चाहिँ अझै उत्कृष्ट हुनुभयो त्यसको चाहिँ हामी प्रतीक्षाको घडीमा छौँ। त्यसैले धेरै कुरा बोल्नुभन्दा पनि एटुजेड समाचारले यो हरितालिका तीज पर्वको अवसरमा आयोजना गर्दै आएको यो कार्यक्रम पक्कै पनि महिला पत्रकारहरूको क्षमता अभिवृद्धिका लागि फलदायी हुँदै आएको छ। र एउटा सबैभन्दा ठुलो कुरा के भने कुनै पनि कामको सुरुवात गर्नु नै ठुलो कुरा होइन, त्यसलाई निरन्तरता दिनु अझ उत्कृष्ट र ठुलो कुरा हो जस्तो लाग्छ। र 3 वर्षसम्म यहाँहरूले यो कार्यक्रमलाई निरन्तरता दिनुभयो र यहाँहरूले अझै यो कार्यक्रमलाई वर्षौं वर्षसम्म अगाडि लैजान सक्नुहोस्। यो महिला पत्रकारहरूका लागि एकदमै यो फलदायी होस् यो कार्यक्रम भन्ने शुभकामना दिन चाहन्छु एटुजेड समाचारलाई। र यो कार्यक्रममा एकदमै उत्कृष्ट रूपमा सहभागी हुनुभएका 25 जना लेखन कार्यमा सहभागी हुनुभएका महिला पत्रकारहरूलाई विशेष धन्यवाद र बधाई दिन चाहन्छु। किनभने लेखन भनेको एउटा दस्तावेजीकरणको एउटा उत्कृष्ट नमुना हो। हामीले दिमागमा आएका, हामीले जानेका बुझेका कुराहरू हामीले लेख्यौँ भने त्यो चाहिँ एकदमै राम्रो दस्तावेजका रूपमा हामीले राख्न सक्छौँ। र यो प्रकाशन भएर आम मानिसमा पुर्याउने अवसर एटुजेडले दिएको थियो र यो अवसरलाई हामीले उच्चतम प्रयोग गर्यौँ। म आफै पनि त्यो कार्यक्रममा सहभागी भएँ र यस्तो कार्यक्रममा हामीले संस्थागत रूपमा योभन्दा अघिल्लो वर्ष पनि मैले भनेको थिएँ, हामीले सङ्गठनहरूले, हामी महिला पत्रकारका क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले, हामी पत्रकारका सङ्घ सङ्गठनहरूले गर्नुपर्ने काम एउटा एटुजेड समाचारले गरिदिएको छ। त्यसैले हामी सबै सङ्घ सङ्गठनको तर्फबाट पनि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र यसमा चाहिँ अलिकति केही हामीले सुधार गरेर अगाडि लैजान सक्यौँ भने अझै उत्कृष्ट हुन सक्छ है। फेरि यो ठ्याक्कै सुझाव दिने बेला त हो कि होइन थाहा भएन, त्यही पनि हामीले त्यसकै विषयवस्तुमा भन्दा पनि यो अवसरलाई यहाँले यति धेरै मेहनत गरेर यो अवसर जुटाउनु भएको छ, यसका लागि चाहिँ स्रोत जुटाउनु भएको छ, यसलाई चाहिँ अलिकति बहस गर्ने विषयवस्तुहरूमा चाहिँ अलि फराकिलो भएर जाने कि हामीले साइबर क्राइम लगायतका विषयहरू, लैङ्गिक हिंसाका विषयहरू, अन्य विषयवस्तु चाहिँ हामीले टाइटल चुज गर्दा चाहिँ खालि अब त्यसकै वरपर मात्रै घुम्नभन्दा अलिकति फराकिलो भएर जान सक्यो भने अझै राम्रो हुन्छ भन्ने सुझाव दिँदै सहभागी हुनुभएका सम्पूर्ण महिला पत्रकारहरूलाई मेरो तर्फबाट बधाई र जो विजेता हुनुहुन्छ उहाँहरूलाई पनि अग्रिम बधाई दिँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।